फायरिङ चलिसकेपछि ड्रोन भिडना भइसक्यो धेरै 10-15 20जना साथीहरू लगभग 10-15जना कर्णालीबाट हाम फाले।
आर्मीहरू त्यो लामो पुलबाट, ए
हजुर, एक दुईजना त निस्किए त्यहाँबाट। हजुर, लामो पुलबाट। अब त उनले त पनि ज्यान जोगाउनु पऱ्यो नि होइन, हतियार समेत उनीहरूले हाम फाले थियो। यस्तो थियो क्या डिफेन्स, थोरै तपाईँको लगभग यति यति लगभग 50 मिटरको सेरोफेरो यति नै थियो हाम्रो। भइसकेपछि हामीले उनीहरू लखेटेर हामीले ओह्रालोमा उनीहरूलाई भिरबाट लड्दै अथवा हान्दै ओह्रालोमा लखेटेर लगियो।
रेन्जर फोर्सलाई
हजुर, लगियो। लगिसकेपछि अँध्यारो भइसकेपछि पुरा तपाईँको एकचोटि यति विषय भयो, तपाईँको गाडीहरू, तपाईँको मान्छे पब्लिकहरू पुरा हेरेको हेरेको छैन। त्यहाँ नजिक गाउँ फिल्म जस्तै नजिक गाउँहरू पनि छ तपाईँको, त्यहाँ बजारमा साइडमा त्यहाँ गाडीहरू रोकिरहेको छ, उतातिर हेर्नुहोस्।
फिल्म जस्तै
उसले हाम्रो कासन थाहा पायो हेर्नुहोस्, हाम्रो पासपोर्ट, अब हाम्रो कासनहरू हामीले जो बोल्ने हाम्रो भाषा हुन्छ नि उसले थाहा पायो, उसको भाषा हामीले थाहा पायो हेर्नुहोस्।
हो,
हाम्रो र हाम्रो साथीहरू उसको उसको साथीहरूमा चिनजान नहुने भयो कि अँध्यारोमा, त्यस्तै सम्बन्ध पनि भयो हेर्नुहोस्। त्यस नजिक हेर्नुहोस् एकदम केही रहेन उनीहरूको त, पहिलोको ग्रुप त केही रहेन, लास्ट डिफेन्स ग्रुपले पनि केहीमा धेरै क्षति भएर आधा लडेर मरे, आधा हजुर आधा तल भागेर खोलाबाट गएछ, खोलाभन्दा पारि एउटा टपमा गएर राति त्यहीँ फिट गरेर त्यो नै फिट गरेर तपाईँले त्यहाँबाट हामीले परायो गरेर पुरा जनता अगाडि हामीले एउटा पत्रकार सम्मेलन गरेर उहाँलाई सकुशल तपाईँको क्याप्टेन सहितकोलाई उहाँलाई फुल माला अभिगणसहित हामीले विदाई गरेर हामीले उहाँहरूलाई विदाई युद्धबन्दीलाई पठाइयो हेर्नुहोस्, सरसम्मानका साथ पठाइयो।
नजिक नजिकै त्यो भिरमा क्याप्टेन सहितको आर्मीलाई, युद्धबन्दीहरूलाई। ए हजुर
उहाँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ?
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर नमस्कार सर, धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताइराख्नु भएको छ व्यक्तिगत रूपमा? लामो समय जनयुद्धमा रहनुभयो सैन्य कमान्डरको भूमिकामा, र यो शान्ति प्रक्रिया पछिका दिनहरू चाहिँ?
अहिले खास गरी अब हामी क्याम्पबाट अवकाशमा निस्किसकेपछि हामीले कुनै पनि काम गरेका छैन।
हजुर
अब किन हिजो घाइते अपाङ्ग भइयो, अब युद्ध लडियो, अहिले आएर अब काम गर्ने स्थिति हामीसँग छैन, घाइते शरीर छ।
हजुर हजुर, घाइते शरीर छ,
त्यो हुनाले हामी अहिले अब के भन्ने, अब गरेर खाएकै छौँ भन्नु पऱ्यो। अब रोजगार गुजारा गर्छौँ, रोजगार छैन, व्यवस्था छैन।
सामान्यतया गुजारा गर्दै हुनुहुन्छ नि? हजुर हजुर,
त्यो हुनाले अब जति सकिन्छ गरिरहेको छौँ। अहिले खाने र एउटा एक गाँस खाना खाने, एक सरो लुगा लाउनेसम्म दुःख कष्ट भइरहेछ।
भइरहेछ है। आज म खास गरेर तपाईँ मार्फत एकजना सैन्य कमान्डर मार्फत दर्शकहरूलाई कैलालीको निकै बहुचर्चित भिडन्त चिसापानी पुलको मोर्चा र पण्डौन मोर्चा रेन्जर फोर्ससँगको पहिलो बढी हतियारहरू अझ होइन M16 लगायतका हतियारहरू जनमुक्ति सेनाले कब्जा गरेको त्यो ठाउँको विषयमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि म थोरै तपाईँको राजनीतिक पृष्ठभूमितिर जान चाहन्छु। कति वर्ष रहनुभयो सर त्यो जनयुद्धभित्र?
जनयुद्ध खास 2053 सालको म पार्टी सदस्य हो, 53 सालको पार्टी सदस्य।
53 सालको। हजुर,
त्यसपछि गएर म विद्यार्थी कार्यकालमा म वैधानिक रूपमा काम गरेँ।
ए हजुर
त्यसो 2056-57 सालमा डब्लुटी भयो, पूर्ण डब्लुटी भएर पार्टीमा लाग्यो र पार्टीमा पनि जिल्लामा नबसेर सिधै सेनामा सेना फोर्समै अगाडि बढ्यो।
हजुर, सेनामै। अझ सेनाभित्र पनि तपाईँ खास गरेर महत्त्वपूर्ण जिम्मेवारीमा स्वास्थ्य क्षेत्रमा पनि खट्नुभयो भन्ने सुने मैले, हो?
त्यतिखेर सकभर लगभग जनयुद्धमा अलि पढे लेखेको मान्छे अलिक कमै हुन्थ्यो। त्यतिखेर भर्खर एसएलसी पास गरेर इन्टर पढ्दै आएको जुम्ला, हजुर जुम्लाको मोर्चा लडिसकेपछि अनि हाम्रो समीक्षा हुम्लाको बारीगाउँमा समीक्षा भयो।
हो। ए तपाईँ त्यो बेलामै एसएलसी गरिसक्नु भएको थियो? हजुर हजुर,
त्यसपछि अलि पढेका अलि दुई चारजना केटाहरूलाई अब स्वास्थ्य क्षेत्रतिर हाल्नुपर्छ भनिसकेपछि अनि हुम्लाको बारी गाउँमा हाम्रो स्वास्थ्य ट्रेनिङ भयो।
ओ हजुर
त्यहाँबाट मैले यता सैन्य फिल्डमा पनि काम गर्ने र यता स्वास्थ्यको नि काम गर्ने दुइटै मोर्चा सम्हाल्ने काम हामीबाट भयो।
हजुर,
त्यतिखेर युद्धभित्र हामी फर्स्ट एसाल्टैको डाक्टर हो हामी।
युद्धभित्र है?
अब त्यतिखेर हतियार बोकेको साथीहरू, अब हाम्रो माओवादी साथीहरू पनि हाम्रो योद्धाहरू कमान्डरहरू अब हतियार बोकेर जान्थे भने हामी बिना हतियारको एउटा योद्धा भएर हामी घाइते औषधि बोकेर ब्यान्डेज बोकेर हामी फर्स्ट एसाल्टमै हामी उपचार गर्थ्यौँ।
ओ औषधि बोकेर, ब्यान्डेजहरू बोकेर
त्यतिखेर पनि बढी एकदम जोखिम हेर्नुहोस्, त्यतिखेर हतियार थिएन हामीसँग, एउटा पट्टी र एउटा ब्यान्डेज एउटा औषधिको ट्याब्लेटको भरमा हामीले साथीहरूको धेरैजना साथीहरूको उद्धार गरिन्थ्यो होइन, उपचार गरिन्थ्यो।
युद्ध लडेको भन्दा अझ बढी जोखिमपूर्ण है?
एकदम दयनीय थियो त्यतिखेरको स्थिति।
यति ठुलो अहम भूमिकासहित आउनु भएको छ जनयुद्धभित्रबाट होइन? म जनयुद्धमा तपाईँहरूले त्यति बेलामा त्यो युद्ध मोर्चामा देख्दै गरेका सपनाहरू पुरा भए कि भएनन् भन्ने विषयमा एकैछिनपछि आउँछु है सर। म तपाईँलाई दर्शकहरूलाई अब ढिला नगरेर चिसापानी लान चाहन्छु। पश्चिम क्षेत्रको बहुचर्चित पश्चिम डिभिजनले लडेको ठुलो मोर्चा हो चिसापानी। आजसम्म चाहिँ मैले अन्तर्वार्ता कतै पनि देखेको छैन कसैको पनि।
सुरु गरौँ सर त चिसापानी, त्यसको सुरुवात चाहिँ कसरी भयो सर? त्यति बेलामा तपाईँको तयारी चाहिँ कसरी भयो?
त्यो 2061तिरको हो हाम्रो।
हजुर,
त्यो चिसापानी ठ्याक्कै एउटा बर्दिया यता राष्ट्रिय निकुञ्ज बर्दियामा तपाईँको ब्यारेक, त्यसको डिफेन्स दिउँसो एउटा पोस्ट तपाईँको चिसापानीबाट कैलालीको एउटा क्षेत्रमा पुल क्रस गरेको उतामा एउटा बजार क्षेत्रमा एउटा त्यो होटलको टपमा एउटा दिउँसो क्याम्पिङ भनौँ न, त्यहाँ बस्ने, त्यहाँबाट रक्की गर्ने, उसको रक्की गर्ने, बेलुका गएर ब्यारेकमा जाने उसको आर्मीको त्यो हुन्थ्यो।
ओ बजार क्षेत्रमा ए आर्मीको,
त्यसलाई हामीले रक्की गरेर त्यसलाई नै हामीले समाएर, त्यसलाई नै हामीले त्यहीँ नै समाएर त्यसलाई कमान्डो स्टाइलबाट समाएर तिनलाई कब्जा गर्नुपर्छ भन्ने हाम्रो सबको जिउँदै समात्ने, नमार्ने, जिउँदै समात्ने सकुशल समातेर त्यति गरेर एउटा जेनेवा सन्धिको नियमलाई पालना गरेर सकुशल बुझाउने, राज्यलाई बुझाउने एउटा प्लानिङमा त्यसरी त्यो रक्की गरेर त्यो एउटा ऊ बनेको मोर्चा, प्लान मोर्चा बनेको थियो।
हजुर, समाउने, ए हजुर, राज्यलाई बुझाउने त्यो प्लानिङ बन्यो, प्लान बन्यो है। तपाईँहरू त्यही वरिपरि हुनुहुन्थ्यो जनमुक्ति सेनाहरू, सिङ्गो ब्रिगेड थियो?
हामी त्यही वरिपरि नै थिएन, एउटा टुस मात्र थियो हाम्रो, लगभग लगभग हाम्रो त्यो 40-50 जनाको एउटा टुस थियो,
ए ए हजुर, करिब 100 जना।
100 जना, लगभग 50 देखि 100 जना भनौँ।
हजुर, ए कति बजीतिर आइपुग्नु भयो चिसापानी?
हामी लगभग लगभग हामी 2:30 बजे दिउँसो नै हो नि, 2:30 बजेको 3 बजेको सेरोफेरो हामी त्यहाँ पुगिसकेको
ए दिउँसो नै हो? त्यो पूर्व पश्चिमको महेन्द्र राजमार्ग है, गाडीहरू आवत जावत भइराखेका थिए होला, लाभो लस्करै आउनुभयो तपाईँहरू?
थियो। त्यहाँ कस्तो थियो भने अब यता राष्ट्रिय निकुञ्ज, बर्दियाको राष्ट्रिय निकुञ्जको त्यो जो आर्मी आउने बल त्यो बाटोमा त्यो महेन्द्र राजमार्गमा हाम्रो एउटा ब्लक ग्रुप थियो त्यहाँ, त्यसलाई रोक्ने, त्यो थप नआओस् भनेर त्यो एउटा हाम्रो ब्लक ग्रुप त्यहाँ थियो।
हजुर, ए अँ, बर्दियाबाट चाहिँ थप नआओस् भनेर। हजुर हजुर,
त्यसलाई किन भन्दाखेरि त्यो नआओस् भन्नको लागि, ए क्षति नपुर्याओस् र त्यसलाई आयो भने त्यहीँ साम्य गर्नको लागि हाम्रो एउटा पुलभन्दा पारी जङ्गलको तलमाथि ग्रुपमा हाम्रो एम्बुससहित होइन हाम्रो एउटा टुप्स त्यहाँ थियो।
क्षति नपुरोस् भनेर। ए अँ, ए अँ, त्यहाँ बस्यो,
अनि उता अब चिसापानीको जो अब यता कर्णाली चिसापानी अब हाम्रो कैलालीको साइडमा अनि पोस्ट त्यो हामी आधा यता पितमारीबाट भयो, यता तपाईँको लम्कीबाट आउने त्यो बाटोमा हाम्रो त्यसको बजारकै सेरोफेरो आधा बजारको तल्लो साइड आधा माथिल्लो साइडमा हामी पुरा छिपेर हामी एउटा कमान्डो स्टाइलले, हामी एउटा पोसाक होइन कि पोसाकमा पनि केही साथीहरू थिए, तर हामी सिभिल टाइपकोले आधा ग्रुप त्यसरी अगाडि बढिरहेको थियो बजारतिर।
त्यहाँ पोस्ट छ जहाँ, हो है अँ, त्यो बजारतिर आयो होइन, एक्कासी त्यहाँ सुरु भइहाल्यो त्यहाँ।
81 भन्दा पनि तपाईँको जब कि अब हाम्रो त्यहाँ रकी भइसकेपछि अब त्यो आर्मी कतिखेर जान्छ त्यहाँ होइन, अब त्यो त हाम्रो पोस्टमा जानु पऱ्यो नि।
ए अँ, हो
अब कैलाली तपाईँको चिसापानी बजारबाट पुल क्रस भएर ऊ निकुञ्ज जानु पऱ्यो उसले, त्यो निकुञ्ज जाने बेला त्यस बेला नै हाम्रो त्यसलाई कब्जा गर्ने, त्यसलाई कमान्डो गर्ने हाम्रो अस्थायी पोस्ट होइन।
हो, कब्जा गर्ने भन्ने छ। त्यो चाहिँ अस्थायी पोस्ट रहेछ, त्यो ब्यारेकमा जाने आउने होइन, त्यहाँ आएर हेर्ने।
बिहान जाने, दिउँसो त्यहाँ दिनभरि बस्ने अनि बेलुका तपाईँको फिर्ता हुने उसको त्यो ग्रुपलाई अनि हान्ने हाम्रो
ए तपाईँहरू बजार आउने बित्तिकै सुरु भइहाल्यो?
बजार। अब हाम्रो रकी पहिल्यै भइसकेको थियो।
हजुर,
अब ऊ कतिखेर जान्छ भन्ने कुरा हाम्रो त्यहाँ रेडी मानसिक हाम्रो तयारी नै थियो नि। अब ऊ जाने बित्तिकै हान्नुपर्छ भन्ने थियो कि।
ए अँ अँ,
अनि त्यसपछि गएर ऊ लगभग तपाईँको बजारबाट निस्कने बित्तिकै पुलमा निस्कने बित्तिकै हाम्रो एट्याक भइसक्यो।
त्यो लामो पुलमा त्यो चिसापानीको सुरु भइहाल्यो।
हजुर, चिसापानीको लामो पुलमा सुरु भयो।
कति समय जति टिक्यो सर लगभग?
लगभग हाम्रो आधा घन्टा पौने घन्टासम्म नै हो।
तर युद्ध चाहिँ आधा घन्टा भने चाहिँ निकै लामो हो नि फेरि है।
हाम्रो चाहिँ सर्ट हो नि, तपाईँको कमान्डो हो।
हजुर,
त्यति तपाईँको एउटा मोर्चा नै भइदियो भए राति एउटा ब्यारेक नै हान्ने भए हाम्रो लामो हुन्थ्यो। अब त्यहाँ त बजार छ, त्यहाँ जनताहरू छ, गाडीहरू चलिरहेको छ, हरेक मान्छेहरू हिँडिरहेको छ, त्यहाँ त मान्छेले मार्ने स्थिति भएन जनतालाई।
योजनाबद्ध हुन्थे। हो हो हो,
त्यो हुनाले कमान्डो छोटो उमा कब्जा गर्ने र लिने भन्ने हाम्रो त्यो
त्यति बेलासम्म चाहिँ त्यो बजारमा सर्वसाधारण हुनु या सार्वजनिक गाडीहरू आवतजात हुन्थे, चलिरहेको आफ्नो गतिमा गइरहेको?
चलिरहेको थिए, हाम्रो गतिमा चलिरहेको थिए। त्यो फिल्म स्टाइल हो क्या त्यो नेपालको एकदम तपाईँको एउटा के भन्ने त्यो मोर्चा एकदम त्यो इतिहास सर्वाधिक त्यो इतिहास हो क्या त्यो।
ए सरप्राइज तरिकाले नि
त्यस्तो मोर्चा अहिलेसम्म कुनै ठाउँ भएको छैन।
त्यहाँ त्यो पोस्टबाट चाहिँ निस्किँदै गरेका आर्मीहरूले उहाँहरू पनि डिफेन्सिभ हिसाबले फायरिङ पनि गर्नुभयो कि उहाँहरू चाहिँ
फायरिङ गरे, उनीहरूको पनि फायरिङ चल्यो, उनीहरू त नचल्न भएको कुरै भएन नि।
दोहोरो नै भयो कि
दोहोरो चल्यो। त्यसपछि गएर उनीहरू त्यो फायरिङ चलिसकेपछि दोहोरो भिडना भइसक्यो धेरै 10-15 20जना साथीहरू लगभग 10-15जना कर्णालीबाट हाम फाले।
आर्मीहरू त्यो लामो पुलबाट?
हजुर, एक दुईजना त निस्किए त्यहाँबाट। हजुर, लामो पुलबाट।
ए
अब त उनले त पनि ज्यान जोगाउनु पऱ्यो नि होइन, हतियार समेत उनीहरूले हाम फाले थिए।
त्यो घेराबन्दीमा परिसकेपछि
हेर्नुहोस्, घेरा भने उता पनि माओवादी नै छ, यता पनि माओवादी नै छ, अब कहाँ जाओस्, अब बिचमा पुल छ, अब त्यो बार्नु बाहेक अरू केही सेवा छैन त उनीहरूलाई। त्यो हुनाले उनीहरूले कर्णालीमा पनि हाम फाले 10-12 जनाले।
पछि पूर्ण रूपमा कब्जा गर्नुभयो,
कब्जा भयो त्यहाँ त, पुनर्म नै हो नि,
त्यहाँ भएका सबै कब्जा गर्नुभयो नि।
कब्जा भयो। आधा भागे होइन, आधा कर्णालीबाट हाम फाले, केहीमा घाइते क्षति भयो उनको।
होइन।
तपाईँहरूतिर चाहिँ कति क्षति भयो?
हाम्रो क्षति मानवीय क्षति दुईजना, हाम्रो विद्रोही, एउटा जुम्लाको विद्रोही, एउटा अर्को नै विद्रोही, दुइटै चाहिँ हाम्रो विद्रोही नै भयो नाम।
मानवीय क्षति चाहिँ दुईजना हो, दुईजना विद्रोही नाम गरेको। कस्तो समय गई?
समय होइन, सम्यकले कमान्डर
कमान्डर नै हुनुहुन्थ्यो होला उहाँहरू पनि है। पछि चाहिँ क्याप्टेन पनि कब्जामा परेको, युद्ध बन्दी बनाइएको भन्ने छ यो कुरा हो।
क्याप्टन साथ एकजना हामी सकुशल समात्यौँ।
हजुर
केहीजना साथीहरू लगभग त्यहाँ घाइते भए आर्मी प्रहरीका, र केहीजना त्यहाँ शहीद भए, अनि शहीद होइन।
हजुर।
त्यसपछि हामीले कब्जा गरिसकेपछिले सकुशल हामी त्यही चिसापानीको पिदमारी हुँदै हामी तपाईँको यो सुर्खेत साइडतिर हामी गुटो निस्क्यौँ, हामी
अनि युद्धबन्दी बनाइएकाहरू पनि सँगसँगै लानुभयो।
सँगसँगै लग्यो।
उहाँहरूको मनोभाव कस्तो हुँदो रहेछ सर?
अब कब्जा नगर्दासम्म त उनीहरू अब बाग्ने हजुर हजुर
त्यति बेलामा तत्कालीन अवस्थामा दुश्मन हो होइन, दुश्मनको कब्जामा गइसकेपछि त्यो सरकारी अफिसरहरूको मनोबल कस्तो देख्नुभयो? कमजोर देख्नुभयो?
कमजोरी नै देखिने, उनीहरू त रियलाइज गरे नि अब माओवादी पनि यस्तै हुँदो रहेछ, यस्तो प्लानिङ हुँदो रहेछ माओवादीभित्र, यस्तो लडाकु हुँदो रहेछन्, यति फाइटर हुँदो रहेछन् होइन।
अझ मार्छन् कि
अब आन्तरिकमा उनीहरूले मार्छन् कि भन्ने उनीहरूलाई परिरहेको थियो, कब्जामा गयो अब यिनले मार्छन् होला, काट्छन् होला, अब यिनले केही गर्छन् होला भन्ने उनीहरूलाई परिरहेको थियो।
कब्जामा गइसकेपछि है?
तर हाम्रो त्यो नीति थिएन। हाम्रो त्यतिखेर हाम्रो कमान्डरको नीति, हाम्रो पार्टीको नीति एउटा अब दुश्मनै नभनौँ, आर्मीलाई अब दुश्मनै भनौँ, त्यतिखेरको एउटा हाम्रो भाषामा दुश्मनै भन्थ्यो। कब्जा गरिसके स्वतन्त्रमा जेनेभा सन्धिको नियम, तपाईँ जेनेभा सन्धि अब मानव अधिकारवादीलाई स्वतन्त्रमा लिएर बुझाउने, उनलाई मार्नुहुन्न, उनलाई काट्नुहुन्न, उनलाई नराम्रो व्यवहार गर्नुहुन्न भन्ने हाम्रो पार्टीको नीति नै थियो।
तपाईँहरूको कब्जामा आइसकेपछि आर्मीका अफिसरहरू र जवानहरू होइन, धेरैजना युद्धबन्दी बनाउनु भएको थियो। तत्कालीन अवस्थामा एकले अर्काले मार्न हिँडेको दुश्मन हो नि होइन, त्यति बेलामा राज्यकै विरुद्धमा बन्दुक उठाउनु भएको थियो, उहाँहरू पनि राज्यकै सुरक्षा गर्ने भनेर खट्नु भएको थियो। तपाईँहरूले कब्जामा लिइसकेपछि त्यो क्याप्टेन लगायतका आर्मीहरूको मनोभावना चाहिँ कस्तो देख्नुभयो सर? कस्तो हुँदो रहेछ चाहिँ
क्याप्टन लगायत सदस्यहरूको पहिला सुरुमा उनीहरू हामीले कब्जा गरिसकेपछि उनीहरू एकदम डराए, सुरुमा डराए, उनीहरूलाई मार्छन् कि काट्छन् कि, माओवादी भनेको जङ्गली हो, अहिले यातना दिन्छन् भन्ने उनीहरूलाई परिरहेको थियो।
सुरुमा है? अब मार्छन् कि भन्ने हो, यातना दिन्छन् कि हो, हो
त्यसपछि हामीले उहाँहरूलाई सम्झायौँ, अब हामी एउटा जेनेभा सन्धि मानव अधिकारवादीलाई को एउटा जेनेभा सन्धिको नियमलाई पालना गर्ने हाम्रो पार्टी हो होइन, तपाईँहरूलाई हामी सकुशल छोड्छौँ भनिसकेपछि हाम्रो कमान्डरको अब हाम्रो सदस्यहरूको अब सबैको उहाँले एउटा व्यवहार हेरिसकेपछिले, उहाँको राम्रो व्यवहार हेरिसकेपछि उहाँलाई हामीले उहाँको घाउहरूमा मलमपट्टि लगाइदियौँ उहाँलाई हजुर।
हजुर। ए राम्रो व्यवहार गर्नुभयो तपाईँहरूले। ए घाइतेहरूलाई पनि यो कुरा रियल हो?
अनि त्यस रियल, एकदम रियल हेर्नुहोस्। अनि उहाँहरूलाई सरसम्मान साथ उहाँहरूलाई खानपिन व्यवस्था, अब उहाँहरूलाई जे चाहनुहुन्छ पानी खाना, अब त्यहाँ त आर्मीले गर्दैन नि त होइन, त्यति दुश्मन भनेर नै हाम्रो जनयुद्धका हाम्रो घाइते माओवादीका घाइतेमाले नुन खुर्सानी च्यातेर तपाईँको हालेर तपाईँको पीडा दिएर मार्थ्यो।
ए
तर हाम्रो त्यो नीति थिएन। उहाँलाई सरसम्मान साथ हामीले एकदम हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो पार्टीले जे हामीलाई भनेको छ नि त्यो सिद्धान्त विचार उहाँहरूलाई सब हामीले भनेर ल सकुशल उहाँहरू ल तपाईँहरूलाई केही गरिँदैन, तपाईँहरूलाई मारिँदैन, तपाईँहरूलाई यो तपाईँहरूको नीति जस्तो हुँदैन भनिसकेर हामीले एउटा राम्रो उहाँहरूलाई पाठ सिकाइसकेपछि उहाँहरू त्यसो खुसी हुनुभयो, उहाँहरू खुसी हुनुभयो।
खुसी हुनुभयो है। कुन ठाउँसम्म लानुभयो?
हामीले बड्डीसहरू सुर्खेतको बड्डीसहरूमा लगेर हामीले एउटा जनताको अगाडि, पत्रकारको अगाडि, पुरा जनता अगाडि हामीले एउटा पत्रकार सम्मेलन गरेर उहाँलाई सकुशल तपाईँको क्याप्टेन सहितकोलाई उहाँलाई फुल माला अभिगणसहित हामीले विदाई गरेर हामीले उहाँहरूलाई विदाई युद्धबन्दीलाई पठाइयो, सरसम्मानका साथ पठाइयो।
बड्डे चौसम्म, सुर्खेतको त्यहाँ लगेर। ए हजुर, क्याप्टेन सहितको आर्मीलाई, युद्धबन्दीहरूलाई। ए हजुर,
उहाँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ, कुन पोस्टमा हुनुहुन्छ, हजुर त्यतिखेर क्याप्टेन नै हुनुहुन्थ्यो।
त्यति बेलामा क्याप्टेन हुनुहुन्थ्यो उहाँ चाहिँ?
अहिले अब कुन पोस्टमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, उहाँ रिटायर हुनुभयो अथवा उहाँ अहिले बालबाल हुनुहुन्छ कि होइन, उहाँहरू जे होस् उहाँहरू अझै उहाँको जिनियर के अरे उहाँको जीवनमा अझै परिवर्तन होस् होइन, हामीले उहाँलाई सरसम्मान साथ हामीले नै विदाई गऱ्यौँ।
हजुर। हामी यो अन्तर्वार्ता लिँदै गर्दाखेरि यदि संयोगवश ती क्याप्टेन साहबले हेर्नुभयो भने होइन, सायद सम्झाउने हुनेछ तपाईँहरूलाई पनि, त्यति सम्मान गरेर जनताको अगाडि छाडेको। त्यसपछि सर एकछिन लागु पण्डौन, कैलालीको पण्डौन, जो चाहिँ सम्भवतः जनमुक्ति सेनाको इतिहासमा रेन्जर फोर्ससँगको पहिलो भिडन्त भनेर बुझिन्छ थियो होइन, र रेन्जर फोर्सलाई सबैभन्दा ठुलो क्षति दिएको भन्ने बुझिन्छ। हतियारहरू M16 लगायतका हतियारहरू चाहिँ कब्जा भएका भन्ने बुझिन्छ। त्यो पाण्डोनको त्यो तयारी चाहिँ कसरी भयो सर? हामी त्यहाँबाट सुरु गरौँ त।
यो पण्डौन खास तयारी कस्तो भने हाम्रो त्यतिखेर प्रत्याक्रमणको पहिलो चरण र दोस्रो चरण भन्ने थियो।
हजुर।
पहिलो चरणमा हाम्रो कर्णाली अञ्चलको मुगुमा पहिलो चरणको तपाईँको एम्बुस गरियो।
ए हजुर,
त्यसपछि सेकेन्ड चरणमा हामीले दोस्रो अब चरणमा हामीले कैलालीको मसुरे भन्ने ठाउँमा हामीले मसुरेमा आर्मीसँग हाम्रो भिडन्त भयो।
मसुरियामा भयो हो।
आर्मी पनि तपाईँको सशस्त्र पनि थियो, दुइटै फोर्स आएर हामीले त्यहाँ तपाईँको भिडन्त गऱ्यौँ।
ए हजुर।
त्यो भिडन्त नसिद्धिँदै तपाईँको उहाँ आर्मी प्रहरीको लास नउठ्दै तपाईँ 81 तपाईँको रेन्जर बटालियन तपाईँको काठमाडौँ हुँदै अथवा कहाँ हुँदै लम्कीबाट तपाईँको पण्डनतिर गयो अरे। अब पण्डनतिर भनिसकेपछिले हजुर पैदल गस्ती गर्ने लम्कीबाट उहाँले कुकुर समेत ठुला ठुला तपाईँको अनुसन्धान गर्ने कुकुर समेत लिएर उनीहरू रेन्जर बटालियन भनेको त अब नेपालकै नै चर्चित बटालियन।
ए त्यो पैदल चाहिँ गस्ती गयो भन्ने। ओ फाइटर।
त्यतिखेर अब फाइटर, अब हाम्रो रेन्जरसँग हाम्रो त्यतिखेर फाइट परेको थिएन सुरु।
ओ
अब हामीले अब रेन्जरसँग फाइट गर्नुपर्छ अब भनिसकेपछि हामी मसुरियाको आमखैयाबाट हामी राति रात रात हिँडेर हामी तपाईँको चुरे बाबरको पण्डन भनेको चुरे हो, माथि चुरे बाबरमा हामी पुगियो।
ए ओ हो। ए
त्यहाँ पुगिसकेपछिले अब हाम्रो ग्रुप पनि तैनान नै थियो है।
ए हजुर।
अब हाम्रो लगभग लगभग अब एउटा ब्रिगेड भन्ने थियो, तर ब्रिगेडमा हाम्रो एउटा बटालियन दुईवटा बटालियन थिएन हाम्रो।
कतिको सङ्ख्यामा छ लगभग? ए हजुर
अब एउटा तपाईँको अछाम दैलेखतिर के अरे बाजुरा बझाङतिर चल्थ्यो एउटा ब्रिगेड, होइन कुनै थिएन, एउटा बटालियन त्यता थियो, एउटा बटालियन अन्त थियो।
हजुर। पूर्ण ब्रिगेड थिएन।
हामी लगभग लगभग ब्रिगेडको दुईवटा बटालियन जति थियो हाम्रो फोर्स थियो।
ए हजुर हजुर हजुर।
र त्यसमा
तपाईँहरू सूचना चाहिँ छिटो आइहाल्दो रहेछ है
सूचना हाम्रो एकदम छिटो सूचना हाम्रो त्यति इन्टेलिजेन्स हाम्रो ठाउँ ठाउँमा हाम्रो प्रचलन हुन्थ्यो।
आइएनटीहरू।
आइएनटीहरू हाम्रो त्यति आइएनटी भन्थ्यो, इन्टेलिजेन्स हाम्रो ठाउँ ठाउँमा प्रचलन थियो। र हाम्रो त्यहाँ लम्की पुग्ने थियो, रेन्जर बटालियन लम्की आयो, लम्कीबाट तपाईँको हिँडेर तपाईँको पण्डतिर जाँदैछ भनिसकेपछि हामी मसुरेबाट हामी त्यो आर्मीहरूले लास नउठाएकै भिडन्त सिधिसकेपछि पछि बिहान हामी त्यहाँबाट हिँड्यो।
हजुर। त्यो मसुरिया लडेको त्यो आलो घाउमै तपाईँहरू हिँड्नुभयो।
तपाईँको हामी हजुर आलो गाउँमै त्यहाँबाट हामी अब केही हाम्रो साथीहरू पनि घाइते अपाङ्ग पनि भए, केही शहीद पनि भयो होला एक दुईजना होइन।
हजुर हजुर।
त्यहाँबाट हामी त्यही उकालो लागेर चुरे बार हुँदै हामी पण्डन पुगियो।
ए हजुर।
पण्डन पुगिसकेपछिले अनि हामी पुग्नाले हामी बिहानै पुगिसक्यो त्यहाँ, रातभर हिँडेर हामी बिहान पुगिसक्यौँ त्यहाँ।
यो बेलुकीको कुरा कि दिउँसोको सर? भन्नाले बिहानतिर पुग्नुभयो त्यो सिङ्गो फोर्स।
हामी राति हिँडेर बिहान त्यहाँ फोर्स एकतिर आर्मी रेन्जर बटालियन है, अब एकतिर हामी अब बिचमा जङ्गल माथि टप, अनि त्यो भइसके नजिकै अब त्यो के भने दिनमा तपाईँको 12 बजे लडाइँ हुन्छ भन्ने भयो।
हजुर। नजिकै हुनुहुन्छ।
अनि इन्टेलिजेन्स अब हाम्रो बिचमा चलिरहेछ, उसको पनि होला हाम्रो पनि चलिरहेछ।
ओ सञ्चार भइरहेछ,
12 बजे हुन्छ भने 1 बजे हुन्छ, 2 बजे हुन्छ भन्दा भन्दा हामी पनि तयारी, ऊ पनि तयारी भन्दा भन्दै बेलुका साँझ पऱ्यो।
तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ।
हेर्नुहोस्
त्यो भूगोल अलिकति भनिदिनुहोस् न सर, त्यो भूगोल।
भूगोल त्यो कस्तो छ भने यो पुरा तपाईँको टप होइन, तपाईँको चुरे बाबर पुरा जङ्गल, यता पनि भिरालो उता पनि भिरालो, अनि अब त्यो त भिरी भिरै बाटो हो नि त तपाईँको जङ्गल। अब तपाईँको यताबाट हामी गइरहेको, उताबाट रेन्जर आइसकेको, आइसके बेलुका लगभग लगभग अँध्यारो भइसकेपछिले अब लडाइँ हुन्न कि त भन्ने, अब हामी आफ्नो पोजिसनमै थियौँ, अब लडाइँ हुन्न कि भनेर हामी पनि बेलुका बेलुका अब स्लिपिङमा कोही सुतेको साथीहरू सुतिरहेको थियो, कोही सेन्टी गरिरहेको थिए।
ए अँ हजुर।
हामीहरू केही चिउराहरू अब हामी त के हुन्थ्यो र झोलामा होइन, अब त्यहाँ भात खाने कुरा पनि भएन, चिउरा बिस्कुटहरू हाम्रो कहिले हजुर हामी बोकिरहेको थियौँ।
अँ अँ त्यो लेकमा, अँ
अनि के अरे नुनहरू, किनभने हामी 2-4 दिनसम्म पनि भोगे लड्थ्यौँ, पानी पिएर पनि लडिन्थ्यौँ।
अँ
त्यो हुनाले हामी चिउरा अलिअलि चपाउन सुरु गर्दै अगाडि हामीभन्दा अगाडि उसले फायर गऱ्यो हेर्नुहोस्, हामी माथि उसले अगाडि फायर गऱ्यो हेर्नुहोस्, माथि टपमा आएर हामी पनि पुरा एक्सनमा बसेको, तर हामीभन्दा अगाडि उसले फायर गर्यो हेर्नुहोस्।
तपाईँहरूमाथि
पहिला फायर गरिसकेपछिले अनि त्यसपछि अनि भिडान चल्यो हेर्नुहोस्, एकदम दोहोरो भिडान भइसक्यो, अँध्यारो भइसक्यो। अनि दोहोरो भिडान चलिसकेपछि ओह्रालो भिरमा हामीले पुरा लखेटेर तपाईँको भिरमा केही हामीले हानेर माऱ्यो, केही उनीहरू लडेरै मऱ्यो हेर्नुहोस्। अहिले हजुर त्यहाँ अहिले पनि त्यो भिरमा जाने भने अहिलेसम्म बुलेटहरू तपाईँको उहाँको एम के अरे एम 16 ग्रेनेडहरू तपाईँको हतियार अहिले पनि पाउँछ त्यहाँ हेर्नुहोस्।
रेन्जर फोर्सहरू। अँ अँ
अनि त्यहाँ त्यति अनि हताश भयो, उनीहरू भागे, त्यहाँबाट हामीले लखेटेर लगियो हेर्नुहोस् है।
त्यही धेरै भयो उहाँहरू चाहिँ माथिल्लोको टपमा हुनुहुन्थ्यो
अब उनीहरू माथि टपमा, हामी यता टपमा, उनी यता टपमा, यस्तो थियो क्या डिफ्रेन्स थोरै तपाईँको लगभग यति यति लगभग 50 मिटरको सेरोफेरो यति नै थियो हाम्रो। भइसकेपछि हामीले उनीहरू लखेटेर हामीले ओह्रालोमा उनीहरूलाई भिरबाट लड्दै अथवा हान्दै ओह्रालोमा लखेटेर लगियो हजुर लगियो।
रेन्जर फोर्सलाई,
लगिसकेपछि अँध्यारो भइसकेपछि अनि हाम्रो साथीहरूले पनि हामीले हाम्रो कासन पनि नभए उसले हाम्रो कासन बुझ्यो, हामीले उनको कासन बुझिसकेपछि एकदम गाह्रो भयो हेर्नुहोस्। त्यहाँ नजिक भइसकेपछि उसले हाम्रो कासन थाहा पायो हेर्नुहोस्, हाम्रो पासपोर्ट अब हाम्रो कासनहरू हामीले जो बोल्ने हाम्रो भाषा हुन्छ नि उसले थाहा पायो, उसको भाषा हामीले थाहा पायो हेर्नुहोस्।
नजिक नजिकै भयो भइहाल्यो। ए हो,
हाम्रो र हाम्रो साथीहरू उसको उसको साथीहरूमा चिनजान नहुने भयो कि अँध्यारोमा, त्यस्तै सम्बन्ध पनि भयो हेर्नुहोस्। त्यस नजिक हेर्नुहोस्।
नजिक नजिकै
त्यसपछि गएर हामीले ओह्रालोमा लखेट्दै लगेर हामीले आधा आर्मी रेन्जर बटालियन त्यहीँबाट हतोत्साहित भयो हेर्नुहोस्, आधा लडेर मऱ्यो, आधा हामीले हानेर माऱ्यौँ। अनि त्यसपछि भइसकेपछि ओह्रालोमा गइसक्यो, ओह्रालोको तल खोलाबाट एउटा पारी टपमा गएर अनि थोरै बाँचेको टपमा गएर अनि 81 फिट गरेर त्यहाँबाट उसले प्रहार गर्न लाग्यो हेर्नुहोस्, बसेको टिमले हेर्नुहोस्।
बचेको टिमले चाहिँ।
त्यहाँबाट हामीले प्रहार गरिसकेपछि पछि हाम्रो साथीहरू घाइते भयो हेर्नुहोस्, केही साथीहरू शहीद, हाम्रो 5-6 जना, कति 7, 8, 9 जना, कति 5 जना हाम्रो शहीद भयो।
हजुर।
अनि केही हाम्रो साथीहरू घाइते भए, अनि केही घाइते साथी हामीले बोक्दा बोक्दै जाँदा पनि हाम्रो माथि केही साथीहरू शहीद भए। उसको त अब भन्ने कुरै भएन हेर्नुहोस्।
पन्डौन मोर्चाको एकजना हवलदार साहब रेन्जर फोर्सको रोल्पाकै हुनुहुन्छ, मैले अन्तर्वार्ता लिएँ, उहाँले के भन्नुहुन्छ भनेपछि ठ्याक्कै कुरा मिल्यो।
हजुर
उहाँहरूले के भन्नुहुन्छ भनेपछि माओवादीहरू माथि रहेछन् लेकतिर र हामी जाँदै थियौँ, उनीहरूले अपेक्षा गरेको भन्दा या उनीहरूले हामीलाई कुरेर बसेको भन्दा हामी अर्को साइडबाट गयौँ, तर माथि पुग्ने बित्तिकै फायरिङ भइहाल्यो। हामी यस्तो धेरै फायरिङ भयो कि हामीले आफ्नो हतियारसम्म पनि कक गर्न सक्ने अवस्थामा रहेन भनेर भन्नुहुन्छ। फायरिङ त्यस्तो हो सर?
फायर एकदम हेर्नुहोस् घसरमा। अब हामीले के सोचिरह्यो भने उनीहरू आउने भनेको यता तपाईँको कोलतरी हुँदै यता उताबाट गएर लम्कीबाट आएर कोलतरी हुँदै आउने भन्ने उनीहरूको प्लान थियो।
हो हो हो, फिटिङ गर्नुभएको थियो रे।
हामी त्यसमा हामीले फिटिङ गरेर हामी पुरा तैनाथ साथ बसेका थियौँ।
हो
उनीहरू त्यो ठाउँबाट नआएर यताको भिरको साइडबाट माथि अगाडि बढे हेर्नुहोस् है।
हो,
त्यो बाटो बढिसकेपछिले 81 फायर आउन बित्तिकै अब हाम्रो केही साथीहरू जो अगाडि हाम्रो सेन्टी बसेको साथीलाई प्रहार भयो कि प्रहार हुँदाखेरि अनि 81 बिसमा भयो हेर्नुहोस्।
ए
त्यो कसले कसरी हान्यो कति हान्यो भने थाहै भएन। आर्मीहरूले त हतियार पछिबाट हान्दै थियो हेर्नुहोस्, भाग्दै पछिबाट हान्दै गर्थे।
भाग्दै पछि हान्ने।
कति लडे, लगभग 5-6 दिन त तपाईँ एक हप्तासम्म हेली नै त्यहीँ बसे हेर्नुहोस्। पण्डनमै हेली बसेर उहाँले आफ्नो लासहरू, आफ्नो घाइतेहरू, आफ्नो हतियारहरू उठाए। उनीहरू पण्डन बसे, हामी गएर तपाईँको हामी बागछेडाबाट हामी बागछेडाको नजिक गएर हामी त्यहीँ बस्यौँ हेर्नुहोस्। एक हप्तासम्म उनले लगभग 5-6 दिनसम्म हेली नै तपाईँको त्यहाँ नै रह्यो हेर्नुहोस्।
उहाँले भनेअनुसार निकै हल्ला खल्लासहित आउनुभयो उहाँहरू भन्ने छ फायरिङ गर्दाखेरि।
होइन त्यो त फायरिङ गर्छ होला, ल सम्हाल्नुपर्छ। अब यो रेन्जर बटालियन भनेको अहिलेसम्म नेपालको टप हो होइन।
हो
अब जहाँ पनि रेन्जर भन्ने बित्तिकै सबै डराउने, अब यो सिद्ध्याउनु पर्छ भनेर हामी त हल्लाले गर्दा पनि उनीहरू डराए। हाम्रो त गोली के हुन्थ्यो हेर्नुहोस्, हाम्रो एकजना दुश्मन एक गोली भन्थ्यो, एकजना व्यक्तिमा हाम्रो 10वटा 15, 20, 50वटा गोलीहरू हुन्थ्यो। कति साथीहरू हाम्रो खाली हिँड्थ्यो, तपाईँको बम बोकेर हिँड्थ्यो, त्यही हतियार कब्जा गरेर हानिन्थ्यो हेर्नुहोस्। हामीसँग के थियो हेर्नुहोस्, 100जना जाने ठाउँमा हाम्रो 20जना 10जनालाई हतियार हुन्थ्यो।
उहाँले भन्नुहुन्छ निकै हल्ला खल्लासहित आउनुभयो भन्नुहुन्छ।
हजुर आइयो कब्जा गर्नुपर्छ ल साथीहरू, ल रेन्जर बटालियन तपाईँहरू नलड्नुहोस्, हामी एउटा राज्य देशको लागि लडेको, हामी एउटा तपाईँको वर्गको लागि लडेको होइन, यो देशको परिवर्तनको लागि लडेको, तपाईँहरू नलड्नुहोस्, स्वतन्त्रमा हामीलाई हतियार बुझाउनुहोस्, तपाईँ आत्मसमर्पण गर्नुहोस्, तपाईँहरू किन तपाईँको ज्यान फाल्नुहुन्छ नफाल्नुहोस् होइन। अब स्वतन्त्रमा तपाईँले हतियार बुझाएर आत्मसमर्पण गरेर ठाडो हतियार गरेर आउनुहोस् भनेर हामीले उहाँलाई हल्लाखल्ला गरेकै
सिङ्गो एउटा सेक्सन नै सकियो भन्नुहुन्थ्यो उहाँले चाहिँ, उनीहरूको चाहिँ
हाम्रो उनीहरू सकियो हेर्नुहोस्। सेक्सनभन्दा नि बढी सक्थ्यो नि हेर्नुहोस्, सेक्सन त मऱ्यो, तपाईँको गोली लाएर मऱ्यो, तपाईँको सेक्सन नबढे त लडेरै मऱ्यो उनीहरू हेर्नुहोस्।
उहाँले चाहिँ हाम्रो पहिलो सेक्सन चाहिँ जुन गएको थियो त्यो सिङ्गो सेक्सन नै सकियो भन्नुभएको थियो।
हो त्यो पुरै सिद्धियो, ध्वस्त नै भयो, त्यो ध्वस्त नै भयो, केही रहेन, एकदम केही रहेन उनीहरूको त।
त्यो त्यही नै हो कुरा।
पहिलोको ग्रुप त केही रहेन, लास्ट डिफेन्स ग्रुपले पनि केहीमा धेरै क्षति भएर आधा लडेर मरे, आधा हजुर आधा तल भागेर खोलाबाट गएछ, खोलाभन्दा पारि एउटा टपमा गएर राति त्यहीँ फिट गरेर त्यो नै फिट गरेर तपाईँले त्यहाँबाट हामीले परायो गरेर लास्ट।
त्यो भिरमा तपाईँहरू त्यहाँ चाहिँ जान सक्ने अवस्था थिएन।
अब त्यहाँ थिएन, अँध्यारो थियो। अब दिउँसो भइदिए हामी एक तरिकाले जान्थ्यौँ होला, राति अँध्यारो भिर खोला अनि त्यहाँ जाने लास्ट स्थिति थिएन। र हाम्रो कमान्डरले पनि अब हाम्रो एउटा सोचेको पनि हाम्रो पुरा भयो र त्यहाँबाट रिट्रिट हुनुपर्छ भने कासन भइसक्यो, हामी रिट्रिट भइयो।
लगभग कति समयको अवधिसम्म चल्यो सर त्यहाँ?
लगभग चल्यो हेर्नुहोस्, लगभग 1.5-2 घन्टा त चल्यो, मजाले चल्यो हेर्नुहोस्।
मजाले चल्यो है। त्यो मोर्चामा चाहिँ शहीद ब्रिगेड कमान्डर जित पनि हुनुहुन्थ्यो भन्ने सुनिन्छ है।
जित्दै हुनुहुन्थ्यो त्यतिखेर। हाम्रो थर्ड ब्रिगेडको ट्रुप्स दुईवटा बटालियन जति थियो र जित्दाईको ग्रुप एउटा सिलेक्ट फोर्स भन्थ्यो, एउटा कमान्डो फोर्स, त्यो भेरी कारणले सेती महाकालीको भनेर त्यतिखेर दुईवटा ब्रिगेडको तपाईँको 3वटा ब्रिगेड बनाउन, 8औँ ब्रिगेड, सेकेन्ड ब्रिगेड, थर्ड ब्रिगेडको एउटा युनिफाइड कमान्ड गरेर त्यसको कमान्ड तपाईँको जिद्दाईले गर्नुभएको थियो।
हजुर। ए
त्यतिखेर आउनुभएको थियो जिद्दाई पनि त्यही मोर्चामा हुनुहुन्थ्यो।
ए है, M16 लगायतका अत्याधुनिक हतियारहरू चाहिँ कब्जा भएको भन्ने छ है।
हजुर हामीले M16 कोल्ड कमान्ड समेत हामीले कब्जा गरियो त्यता हेर्नुहोस्।
करिब 7 दिनसम्म राज्यले त्यो पन्ध्रको चाहिँ घटनाको चाहिँ शवहरू उठाउन सकेन भन्ने सुनिन्थ्यो त्यो बेलामा समाचारमा।
सकेन उसले हेर्नुहोस्, हेली नै ल्याएर त्यहाँ तपाईँको त्यहाँ राखेर सुरक्षा आर्मीहरू पुरा तपाईँको तैनात बसेर आधा तपाईँको माओवादीलाई तपाईँको सेन्ट्री भनौँ न अझ फेरि हान्न सक्छ कि भनेर उनीहरू ठाउँ ठाउँमा सेन्ट्री तपाईँको ब्लक गरेर आधा ग्रुप तपाईँ हेली नै राखेर तपाईँको त्यहाँ लास खोज्ने, हतियार खोज्ने, तपाईँको अनि घाइतेहरूलाई जम्मा गरेर लिने काम 5-6 दिनसम्म हेली नै तपाईँको खडा गरेर बस्यो।
त्यसपछि हामी थोरै दर्शकहरूलाई फेरि एकपटक कैलालीकै वरिपरि घुमाइरहेको छु म तपाईँ मार्फत। यो आमखोइया निकै चर्चित भिडन्त पनि हो, दिउँसोको भिडन्त है यो पनि। यो आमखोइयाको चाहिँ कसरी सुरु भयो सर? यो पनि निकै चर्चित हो, तपाईँहरूकै बतालिनु हो सर नि त्यहाँ लडेको
आमखैया हामीले पहिलो जो प्रत्याक्रमणको पहिलो चरण त्यो आमखैया हानिसकेपछिले त्यसपछि रेन्जर बटालियनसँग हामीले तपाईँको पन्डनमा हामीले परास्त गरिसकेपछिले फेरि त्यसभन्दा पछि दोस्रो आमखैया फेरि हाम्रो सुरु भयो त्यहाँ हेर्नुहोस्।
पाण्डोनो भयो। ए अ
कसरी तपाईँको भयो भने तपाईँको 81 उहाँ धनगढीबाट होइन, अब हामी त अब ठाउँ ठाउँमा ट्रुप्सहरू थियो त्यतिखेर, धनगढीबाट 81 आएर तपाईँको कति ट्रक आयो त्यो थाहा भएन, अनि आएर तपाईँको आमखैयामा तपाईँको हिँड्दै गर्दा उनीहरू अब हामी माओवादीको पिछा गर्दै आएको, अब माओवादी सिद्ध्याउनु पर्छ अब कहाँ भन्ने आइसकेपछि हामी हजुर हामीहरू पनि त्यही उनीहरूको तपाईँको हाम्रो इन्टेलिजेन्टले ल हाम्रो त्यहाँ हाम्रो आइएनटीले ल फलाना ठाउँबाट आउँदैछ आम्खोइया भनिसकेपछिले हामी 81 तपाईँको तयार भएर लगभग हामी त्यतिखेर कोही हाम्रो तपाईँको के अरे मसुरेको माथि तपाईँको त्यो ठाउँमा हामीहरू बसिरहेको थियौँ।
ए अ ए तपाईँहरू त्यही वरिपरि नै हुनुहुन्थ्यो? हजुर,
आधा तपाईँको आमखाइको तलतिर आधा पलानपुरतिर हाम्रो ग्रुप टुप्सो त्यो थियो, हाम्रो प्लाटुन कम्पनी कम्पनी विभाजित थियो।
विभाजित थियो। हजुर,
अनि तपाईँको 81 हाम्रो कलेक्सन ह्यान्डसेटबाट हामीले कुराकानी गरेर ल आउँदैछ, आउनु पऱ्यो भने हामी दौडेर सूचना आइसक्यो, हामी दौडेर आएको हेर्नुहोस्, दौडेर आएर राजमार्गमा दौडेर आएर राजमार्गमा 81 तपाईँको भिडन्त भयो हेर्नुहोस्।
सूचना आइहाल्यो। त्यो राजमार्गमा हो, त्यो हाइवेमै
हाइवेमा भिडन्त भइसकेपछिले अनि त्यसपछि गएर त्यहाँ हामी लडियो हेर्नुहोस्। पुरा तपाईँको एकचोटि यति विषय भयो, तपाईँको गाडीहरू तपाईँको मान्छे पब्लिकहरू पुरा हेरेको हेरेको छैन। त्यहाँ नजिक गाउँ फिल्म जस्तै नजिक गाउँहरू पनि छ तपाईँको त्यहाँ बजारमा साइडमा त्यहाँ गाडीहरू रोकिरहेको छ उतातिर हेर्नुहोस्।
फिल्म जस्तै
त्यो 81 तपाईँको घर्षण भीषण युद्ध भइसकेपछिले उहाँले उसले आर्मीले जति सक्छ उसले हानेको छ, प्रहार गरेको छ, हामीले जति सक्छ हानेको छ। हामी अब हाम्रो यो सोचाइ के थियो भने जसरी पनि लडेर पनि हामीले युद्ध सफल गर्नुपर्छ, हाम्रो सोचेको सपना पुरा गर्नुपर्छ भन्ने थियो।
भन्ने थियो।
हामी जति मरे पनि हामी सयौँजना सिद्धे पनि हामी यो मोर्चा सफलै गर्नुपर्छ भन्ने तरिकाले हाम्रो दिउँसोको हेर्नुहोस्, त्यो तपाईँको राति रेड होइन हेर्नुहोस्, दिउँसो 81 तपाईँको यो मुकाबिला ब्रान्ड हो कि भइसकेपछि हामीले भीषण फायर भयो हेर्नुहोस्। भइसकेपछिले उसको क्षति धेरै भएन, मर्दसम्म मऱ्यो अनि भागे हेर्नुहोस्। अनि हामी थोरै रहेको हेर्नुहोस्, त्यहाँबाट उनीहरू भागिसकेपछिले अलिक पर एउटा जङ्गलको टपमा गइसकेपछिले हामी त्यही पनि कब्जा गर्ने भन्ने हाम्रो प्लान थियो। त्यतिखेर हाम्रो एउटा बटालियन कमान्डरले अनि अब खै अब कुन कारणले गर्नुभयो रिट्रिटको कासन गरिसकेपछि हामी त्यहाँ रिट्रिट भइयो हेर्नुहोस्।
ए उहाँहरू पर गएर बस्नुभयो आर्मीहरू, फेरि तपाईँहरू पनि त्यही जानुभयो?
हजुर हजुर, त्यहाँ हामी गएर त्यहाँ पनि हानियो। हान्दाखेरि तपाईँको हाम्रो 81 रिट्रिट कासन आयो। रिटर्न कासन आएपछि त हामी फेरि फिर्ता हुनु पऱ्यो। भइसक्यो हामी रिट्रिट कासन भइसक्यो, हामी फिर्ता भयौँ। हामीले जति सकिन्छ सबै सिद्ध्याइसकेपछि थोरै ट्रुप थियो, उसको बढी पनि थिएन, थोरै थियो। अब कतिजना थियो, अब दिउँसोको बेला अब यतिजना भन्ने कुरा भएन, कति भागे कति मरे, अब त्यो उही भएन हेर्नुहोस्, लेखा जोखा कुनै कुरा भएन। त्यो भागिसकेपछिले थोरै तलबाट उसले एलएमजी जिपिएमजी फिट गरेर टुन्चा फिट गरेर हान्दै थियो, त्यसलाई पनि कब्जा गर्ने भने हामी अगाडि बढिरहेको थियौँ। त्यतिखेर हाम्रो कासन भइसकेपछि हामी रिटर्न भयौँ। रिट्रिट भइसकेपछि हामी सकुशल हामी रिट्रिट भएर आयौँ।
रिट्रिट हुनुभयो। त्यो सुरुमा तपाईँले अगाडि भन्नु भने फिल्ममा जस्तै गरेर भयो त्यो हाइवेमा भनेर, त्यति बेलामा पब्लिक पर्ने सम्भावना कतिको हुन्छ सर?
पब्लिकहरू थिए हेर्नुहोस्, हामीले पहिल्यै जानकारी गराएका थियौँ पब्लिकलाई, यहाँ आइरहेछ हजुर आर्मी आइरहेछ, हाम्रो भिडन्त हुँदैछ, तपाईँहरू साइड लाग्नुहोस् भनेर हामीले केही रूपमा हामीलाई जानकारी भइसकेको थियो, पब्लिकलाई जानकारी पनि भइसकेको थियो र केही गाडीहरू पनि रोकिहाले।
त्यो त बजार एरिया होला, गाउँ एरिया होला। ए
त्यसरी पलानपुरमा रोकिए, यता तपाईँको बडैपुरमा तपाईँको मसुरेमा रोकियो होइन, अनि बिचमा जङ्गल छ, त्यो बिच जङ्गल आउने कुरा भएन, त्यहाँ भिडन्त नै सुरु भइसक्यो।
ए तपाईँहरूको ब्रिगेड चाहिँ खास गरेर बाँके बर्दियाको तराई भूगोलहरूमै बढी लड्यो है, कैलाली बाँके बर्दियातिर
हजुर हाम्रो कैलाली कञ्चनपुर बाँके बर्दिया हाम्रो बढी,
सबभन्दा बढी क्षति बेहोरेको पनि तपाईँहरूकै ब्रिगेड होला है?
हजुर सबभन्दा बढी हाम्रो नै थर्ड ब्रिगेड नै
गणेशपुरमा, रम्मापुरमा लगायत अब थुप्रै ठाउँहरूमा सबभन्दा बढी क्षति चाहिँ।
हजुर, रम्मापुरमा थुप्रै ठाउँमा बढी सबभन्दा बढी क्षति भने थर्ड ब्रिगेडले नै भिड्यो त्यतिखेर।
म अलिकति तपाईँको त्यो व्यक्तिगत उतिर पनि गएँ, तपाईँ स्वास्थ्य क्षेत्रमा पनि काम गर्नुभयो। कहिलेकाहीँ तपाईँ स्वास्थ्य क्षेत्रमा रहँदै गर्दाखेरि समय यस्तो आउँथ्यो, मोर्चा यसरी कसेर आउँथ्यो कि लडाइँहरू यसरी भीषण बन्दै जान्थ्यो कि डक्टरहरू पनि कहिलेकाहीँ त्यो औषधिको झोला फालेर बन्दुक उठाउनु पर्ने हुन्थ्यो भन्ने सुनिन्छ।
अनिवार्य हामीले हेर्नुहोस्, हामी के गर्थ्यौँ भने सक्दोसम्म हामीले हाम्रो साथीलाई बचाउने हो होइन, हामी जति सकिन्छ हामी साथीलाई फर्स्ट एसाल्टै भनौँ न, हाम्रो साथीहरूले कोहीले हतियार बोकेर जान्थ्यो भने हामी औषधिको ट्याब्लेट बोकेर, पट्टी बोकेर, ब्यान्डेज बोकेर हामी एसाल्टमै जान्थ्यौँ। हेर्नुहोस् जतिजना साथीहरू हाम्रो घाइते अपाङ्ग हुन्छ त्यतिलाई हामीले ब्यान्डेज गर्थ्यौँ, पट्टी गर्थ्यौँ, मलमपट्टि गर्थ्यौँ र हामीले रिट्रिट गर्थ्यौँ। हेर्नुहोस् हाम्रो गुरुले गर्थ्यौँ। यदि तपाईँको त्यति गरेर नहुने स्थिति आइसकेपछि हामीले हतियार उठाउनै पर्थ्यो हेर्नुहोस्। किन भन्दाखेरि अब पट्टीले मात्र भएन नि त, साथीहरू ढल्छ, हतियार खाली हुन्छ, बोक्ने मान्छे हुँदैन, आर्का खाली हुन्छ।
आर खाली हुन्छ
हामीले त्यो हतियार समेत हतियारले हान्दै एकतिर हतियार हान्ने, एकतिर तपाईँको औषधि उपचार गर्ने, हाम्रो दुईवटा काम गर्थ्यो हेर्नुहोस् त्यतिखेर। हामी विशुद्ध तपाईँको एउटा जनमुक्ति सेनाको माओवादीको एउटा विशुद्ध तपाईँको डाक्टर हो हेर्नुहोस्। अब हामीले पढेर नगए पनि हामीले एउटा व्यवहारमा सिकेर अनुभवको आधारमा हामीले दुईवटा काम गर्थ्यौँ, एउटा सेनाको काम पनि निभाउँथ्यौँ र डाक्टर काम पनि निभाउँथ्यौँ हेर्नुहोस्।
अनुभवको आधारमा।
हामीले
सामान्यतया अब योजनाबद्ध लडाइँहरूमा जस्तो योजनाबद्ध कारबाहीहरूमा सबै कुराहरूको सेटिङ हुने र व्यवस्थापन हुने कुरा भइहाल्यो, तर त्यो पण्डौन जस्तो होइन, मसुरिया जस्तो, आम्खोइया जस्तो भिडन्तहरूमा पनि स्वास्थ्यकर्मीको भूमिका निकै जोखिमपूर्ण हुन्थ्यो होला नि है सर?
एकदम जोखिम रहन्थ्यो हेर्नुहोस्।
झन् ठुल्ठुलो मोर्चामा जति भीषण हुन्थ्यो नि त्यति अगाडि स्वास्थ्यकर्मी जानु पर्थ्यो, किनभने त्यो अगाडि अगाडि घाइते हुन्थ्यो, उसलाई मलमपट्टि गर्नु पऱ्यो, समयमा उपचार गर्नु पऱ्यो, समयमा उपचार नगरेर ब्लड बग्छ अनि घाउहरू हुन्छ अनि मान्छे छिटो मर्छ।
हो।
त्यो हुनाले तपाईँ एसल्ट ग्रुपभन्दा पनि डाक्टर अगाडि जानुपर्ने स्थिति बाध्य हुन्थ्यो त्यतिखेर।
सामान्यतया लडाइँ सुरु भएको कति समयपछि घाइतेहरू आउन सुरु गर्नुहुन्थ्यो?
तपाईँको त्यो भन्न सकिँदैन थियो, कहिले तपाईँको 2-4 मिनटमा पनि आउँथ्यो, 1 मिनटमा पनि आउँथ्यो, कहिले तपाईँ आधा घन्टामा आउँथ्यो, कहिले आउँदैन थियो, कुनै मोर्चामा त आउँदैन पनि थियो होइन।
तत्काल पनि भइहाल्छ।
प्रायः तपाईँको 5-10 मिनटमा सुरु हुन्थ्यो,
लडाइँ हारेर फर्किँदा चाहिँ प्राय डक्टरहरूले पनि स्वास्थ्य कर्मीहरूले पनि त्यो घाइतेहरू बोक्नु पर्थ्यो भन्ने छ है।
बोकिन्छ, घाइते बोकिन्थ्यो, उपचार गरिन्थ्यो, औषधि बोकिन्थ्यो, सबै बोकिन्थ्यो, हतियार बोकिन्थ्यो।
घाइते, औषधि, हतियार
मेरै जीवनमा मैले 2-4 वटा हतियार, झोला, औषधि, घाइते बोकेरै हिँडेको इतिहास नै छ।
सबै बचाउनै पर्यो।
जल जल्दी छ, अहिले पनि बचाउनै पऱ्यो, आफू बाँच्नु पऱ्यो, साथीलाई बचाउनु पऱ्यो, नेतृत्व पङ्क्तिलाई बचाउनु पऱ्यो।
तपाईँ कुन कुन जिल्लाहरूमा अलिक बढी खट्नुभयो सर?
म खटेको भेडी कर्णाली र सेती महाकालीमा बढी खटियो, त्यसपछि गएर गण्डक क्षेत्र।
हजुर, एक गण्डक क्षेत्रतिर पनि खट्नुभयो है।
हजुर हजुर।
ए हिजो त्यति लामो समय त्यो युद्धमा रहनुभयो, सेनाको भूमिकामा, स्वास्थ्य कर्मीको भूमिकामा, दर्जनौँ लडाइँहरूमा सायद यो गनेर राख्ने हो भने त्यो करिब 2 दर्जनभन्दा बढी छन् होला है तपाईँको भिडन्तहरू, मोर्चाहरू, गण्डकदेखि बाँके बर्दिया कैलालीसम्म। सर, हिजो त्यो युद्धमा रहँदाखेरि स्वास्थ्य कर्मी बन्दै गर्दाखेरि या जनमुक्ति सेनाको एउटा सैन्य कमान्डर बन्दै गर्दाखेरि जुन सपना बोक्नु भएको थियो नि, आज ती सपनाहरू कहाँ पुगे सर? आज तपाईँले देखेका सपनाहरू र जनमुक्ति सेनाहरूले देखेका सपनाहरू कहाँ छन् आज?
जे होस् अब हाम्रो पार्टीको नीति यो पुरानो व्यवस्थालाई ध्वंस गरेर नयाँ व्यवस्था निर्माण गर्ने, नयाँ व्यवस्था परिवर्तन गर्ने भन्ने जो लक्ष्य उद्देश्यको साथ हामीहरू लाग्यौँ। लाग्दै गर्दा कतिपय साथीहरू आज यो ठाउँमा हुनुहुन्न, 17,000 जना शहीद हुनुभयो। अझ हाम्रै अगाडि झलझल्ती आँखाकै अगाडि ढलेको सँगै हिँडेको साथी एक सेकेन्डमा देखिँदैन थियो। आज यो देश र परिवर्तनको लागि, यो समाजको लागि, यो तपाईँको जातीयताको लागि, छुवाछुतको लागि हाम्रो पार्टीले एउटा नीति तय गर्यो। हामी 2052 सालमा यो हाम्रो सङ्घ पार्टीले स्थापना गर्यो, हामी लड्दै गयौँ र त्यो व्यवस्था परिवर्तनको लागि हामी घर भनिएन, पार्टी के अरे आमा बुवा भनिएन, हाम्रो ठाउँ भनिएन, गाउँ भनिएन, होइन, सबै त्यागेर घर परिवारले पनि एउटा घरको एउटा सदस्य समेत गणना नगर्ने स्थिति भए। ऊ अब माओवादी गयो अब मर्छ भनेर छोडेको मान्छे हेर्नुहोस्, हामी मरेको मान्छे। व्यवस्था परिवर्तनको लागि हेर्नुहोस्, यो समाजको लागि हामीले परिवर्तन गरेर आयौँ। जो हाम्रो पार्टीले जो एउटा लक्ष्य बोकेको थियो त्यो पुरा व्यवस्था परिवर्तन त भयो, तर अवस्था जे छ त्यही छ, त्यो अवस्था अहिलेसम्म परिवर्तन भएको छैन होइन। जो अहिले घाइतेले पाउने सेवा सुविधा, तपाईँको घाइतेले पाउने उपचार, ल तपाईँको भूमिगत परिवार, शहीद परिवार, बेवास्ता परिवारले एउटा पार्टी एउटा समर्थनहरूले पाउने एउटा जो सुविधा छ नि, त्यो पछिल्लो पटक अब यो हुन त तपाईँको यो ठुलो दलहरू काङ्ग्रेस एमाले अहिले यो सत्तामा छन्, हिजोदेखि सत्ता चलाउँदै आएका, उहाँको अगाडि एउटा हाम्रो पार्टीले पनि सत्तामा परिवर्तन गर्न सकेन, सत्तामा तपाईँको सङ्घर्ष गर्न सकेन र नसके पनि एउटा केही न केही आंशिक रूपमा केही गर्नुपर्ने ठाउँमा हुन सकेको छैन। अहिले राज्यले न्याय गर्न सकेन।
राज्यले न्याय गर्न सकेन,
राज्यले जो हिजो विद्रोही भनेर जो हामीले बिल्ला भेराएको थियो त्यो बिल्ला अहिले पनि छ हामीलाई। हेर्नुहोस्, अहिले पनि तपाईँको हिजो माओवादी देश परिवर्तनको लागि लडेको माओवादी आज तपाईँको आज यो शान्ति प्रक्रियापछि आउँदाखेरि आज हामी माओवादी भन्दाखेरि एलर्जी हुन्छ धेरै मान्छेहरूलाई, धेरै तपाईँको हो यो दिन आइसक्यो।
आज यो दिन आइसक्यो,
हेर्नुहोस्, यो व्यवस्था परिवर्तन गरेको माओवादीलाई सम्मान गर्ने ठाउँमा होइन, अब अहिलेको पिरियडमा नेतृत्व नै चुकेको भन्नुपर्छ।
नेतृत्व चुकेको हो,
बिचमा तपाईँको अब नेतृत्व नै के भन्ने हेर्नुहोस्, अब जो अहिले माओवादीमा हामीले व्यवस्था परिवर्तन गर्ने, तपाईँको यो पुरानो यो सत्तालाई हामीले सिद्ध्याउने होइन, व्यवस्थालाई परिवर्तन गर्ने, यो व्यवस्था ठिक छैन होइन, यो व्यवस्था नै विरुद्ध लड्नुपर्छ। विश्वमा यो संसदीय व्यवस्था नै ठिक छैन, यो संसदीय व्यवस्था नै सिद्धाउनुपर्छ भनेर लागेको हाम्रो पार्टी आज परिवर्तन भयो। हामीले जनवाद हुने, हामीले जनवाद कब्जा के अरे हामीले भनेको जो हामीले लक्ष्य थियो हामीले कब्जा गऱ्यौँ। जो हामीले एक स्तरको तपाईँ वार्ता शान्ति वार्तामा आइयो, शान्ति वार्तापछि हाम्रो पार्टी 17 वर्षमा अहिले सत्तामा छ, 2064 सालदेखि निरन्तर सत्तामा छ।
निरन्तर
तर सत्तामा गएर पनि तपाईँको संसदीय व्यवस्थालाई परिवर्तन गर्ने ठाउँमा पनि त्यही ठाउँमा गएर फोहोरी खेलमा गएर मिचेर सिद्धियो। हेर्नुहोस्, यो कल्पना थिएन हामीलाई।
कल्पना गर्नु भएको थिएन कहिले पनि यो आजको दिन।
हजुर, हामीलाई यति थियो कि हामीले जे हामीले उद्देश्य बोकेर गएका थियौँ, लक्ष्य बोकेर गएका थियौँ, जे हामीले परिवर्तन गरेका थियौँ, आज त्यो पुरा हुन्छ। हामीले जे सोचेका थियौँ, हिजो हाम्रो नेता कमान्डरले हिजो हाम्रो नै भनेको थिए, यो ठुला घरहरू हाम्रो, बिल्डिङ हाम्रो, यो सारा संसार हाम्रो, तपाईँलाई विश्वविद्यालय सर्टिफिकेट आउनेछ होइन भनेर त्यतिखेर त्यो स्थिति थियो युद्धमा।
युद्धमा हुँदा
आज अन्तत आएर चाहिने शिक्षा नै रहेछ, एकता नै रहेछ होइन।
पैसा नै रहेछ।
आज हामीसँग एकता छैन, हामीसँग सिप छ। राज्यले एउटा हामीलाई अब राज्यभन्दा पनि हामी यो व्यवस्था परिवर्तन गर्न लाग्यौँ। हामीले एउटा सिप भनेको एउटा बन्दुक बन्ने सिप मात्र भयो हेर्नुहोस्। आज यो परिवर्तन अब यो पिरियडमा आएर हामीले बन्दुकबाट कसलाई हान्ने, या राज्यलाई हान्ने या हाम्रो के अरे सङ्गठनलाई हान्ने, अरू कसलाई हान्ने? अब यो त सिद्धियो नि, यो अवस्थै सिद्धियो
तत्कालीन अवस्थामा लड्नेहरू तपाईँ लडाउनेहरूसँग भेटघाट हुन्छ भन्नाले तपाईँका नेता कमान्डरहरूसँग के भन्नुहुन्छ, यसमा प्रतिक्रिया के दिनुहुन्छ?
हुन्छ। अब
तपाईँहरू त गुनासो राख्नुहुन्छ होला, यस्तै गुनासोहरू त राख्नुहुन्छ होला।
हामीले गुनासो भनेको व्यक्तिगत रूपमा मलाई करोडौँ अरब चाहियो, मलाई मेरो घर परिवार व्यवस्था गर्नु पर्यो, मलाई जग्गा जमिन चाहियो, मलाई घर चाहियो, हाम्रो व्यवस्था होइन।
हो भन्ने पनि होइन। हो हो
हामीले एउटा व्यवस्था के हो भने यो 10 वर्ष जनयुद्धमा जो घाइते अपाङ्ग भए, जो आज तपाईँको अर्काको सहारा बिना परजीवी भएर जो बाँच्नुपर्ने स्थिति आइरहेछ, बाध्य छ, उहाँ साथीहरूलाई समयमा औषधिको व्यवस्था, उहाँलाई समयमा तपाईँको के अरे एउटा तपाईँको उहाँलाई एक गाँस खाना खाने, एक सरो लुगा लाउने र उहाँहरूलाई एउटा तपाईँको औषधिको उपचारको व्यवस्था गरियोस् भन्ने सम्बन्ध हाम्रो माग हो होइन।
हो हो बाध्यता छ। के भन्नुहुन्छ उहाँहरू चाहिँ?
अब माग पुरा गर्छौँ, माग पुरा हुन्छ, त्यो आश्वासन भइरहेका छन् अहिलेसम्म।
भन्न चाहिँ भन्नुहुन्छ है।
हामी माग पुरा गर्छौँ, तपाईँहरूको माग पुरा भइरहेछ। अब घाइते सूचित भएका साथीहरूलाई तपाईँको स्वतन्त्र पर्सेन्ट छुट्याइनेछ, तपाईँ आजीवन तपाईँको के अरे उको भत्ताको व्यवस्था गरिनेछ, तपाईँको अनि स्वरोजगारको व्यवस्था, एउटा रोजगारको व्यवस्था गरिनेछ, तपाईँको अनि सूचीकृत नभएका घाइते अपाङ्ग साथीलाई सूचित गरिनेछ। र अनि तपाईँका हिजो नै तपाईँको छ कि प्रचण्ड तपाईँको शेरबहादुर देउपा केपी ओलीले नै तपाईँ सम्झौतामा के छ भने जनयुद्धका घाइते अपाङ्गका छोराछोरीलाई निःशुल्क शिक्षा, तपाईँको शिक्षा स्वास्थ्य रोजगारको फ्री, तपाईँको औषधि फ्री, सबै भनेर तपाईँको त्यो व्यवस्था गरिएको छ।
हो
आज त्यो व्यवस्था हाम्रो सङ्गठन हाम्रो पार्टीले गर्न सकेन।
दुःखदायी कुरा
दुःखदायी कुरो, एकदम पीडा बनेको कुरा यो हो। र अब अहिले 17 वर्ष लगातार सत्तामा छ, तर अब प्रतिक्रियावादी भन्ने कि हिजो प्रतिक्रियावादी भन्ने काङ्ग्रेस एमालेलाई, काङ्ग्रेस एमाले अहिले पनि तपाईँको गर्न दिएको स्थिति छैन र गर्न दिएको छैन।
हजुर
र केही रूपमा हाम्रा पनि अब नेताहरूले नचाहेर हो कि, यदि चाहेर भने त तपाईँको 17 वर्ष सत्तामा हुँदा अहिले मन्त्री हाम्रै हुँदा, हाम्रो ठुल्ठुलो पोस्टमा हाम्रै मन्त्री हुँदा एउटा निर्णय त एउटा व्यवस्था त गर्नु पर्थ्यो नि, तर त्यो व्यवस्था हुन नसक्यो भनेर हामी दुर्भाग्य हामी छौँ भन्नु पऱ्यो।
भन्ने पनि लाग्छ।
हामीलाई
हिजो व्यवस्था परिवर्तनको मिठो सपना बोकेर गोली खाडी गरेका ती सिपाहीहरू आज कम्तीमा पनि त्यो गोली चाहिँ झिकिनुपर्छ भन्ने चाहिँ एउटा आशमा बाँचिराख्नु भएको छ नि।
आशमा बाँच्नु भएको छ। हिजो सारा संसार नै यो पार्टी हो, आमा बुवा बनाउने पार्टी हो, श्रीमती बनाउने पार्टी हो, दाइभाइ बनाउने यो पार्टी हो, हाम्रो सबै यो पार्टी हो भनेर हामी म लगायत म भनौँ अब सारा हाम्रो यो माओवादी जनयुद्धमा घुमेका साथीहरूको एउटा लक्ष्य नै त्यही थियो, जनयुद्धलाई सफल गर्ने, हाम्रो सोचेको तपाईँको यो व्यवस्था परिवर्तन गर्ने भन्ने साथीहरूको आज साथीहरूको यी साथीहरूको सपना पुर्याउन सकेन।
हो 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 हो
आज कोही तपाईँ खाडीमा तपाईँको घाइतेमा साथी पनि तपाईँको 12 घन्टा सबै लेबरी काम गरेर पनि दिन बिताइराख्नु भएको छ, कोही इन्डियामा बोझा बोकिराख्नु भएको छ, कोही आज नेपालमा पनि तपाईँको रोड रोडमा तपाईँको गल्ली गल्लीमा तपाईँको दुःख पारेर हिँडिरहेछन्।
हो दुःख पाइराख्नु भएको छ।
आज त्यो पीडा हेर्दाखेरि उहाँ साथीहरूको अवस्था हेर्दाखेरि त म थोरै ठिकै छु भने मलाई पनि गर्व लाग्छ, तर उहाँहरूको अरूको स्थिति हेर्ने हो भने हामीसँग अहिले यति केही पनि होइन।
केही पनि होइन जस्तो लाग्छ।
हेर्नुहोस्, अब बिहान खाने बेलुका छैन, बेलुका खाने बिहान छैन। हेर्नुहोस्, अब हामी सबैको स्थिति त्यही हो। हेर्नुहोस् होइन, पढ्ने बेला गालामा चिमट्दाखेरि दुध आउँथ्यो, रगत आउँदैन थियो, त्यतिखेर बन्दुक बोकेर हिँडियो यो सत्ता परिवर्तनको लागि। आज यो सत्ताले नै व्यवस्था गर्छ भनेको सत्ताले व्यवस्था गर्न सकेन। म भन्दा पनि हामीभन्दा नि जो एउटा बढी तपाईँको घाइते अपाङ्ग हिँड्न नसक्ने हुलचेयरमा बस्ने साथीहरू, जो पीडा जो बोकेका साथीहरू, जो सङ्गठनका साथीहरू छन् नि, उहाँको व्यवस्था छिटो होस् होइन, सूचित नभएका साथीलाई सूचित गरियोस्, सूचित भएका साथीलाई सही रूपमा तपाईँको भत्ताको व्यवस्थापन गरियोस् भन्ने हाम्रो माग हो। त्यो माग हामीले बारम्बार गएर हामीले सिंहदरबारमा गएर बालुवाटारमा गएर बारम्बार उठाइरहेका छौँ, बारम्बार हामीले तपाईँ धरना दिइरहेका छौँ अनि सङ्घर्ष गरिरहेका छौँ।
निरन्तर सङ्घर्षमै हुनुहुन्छ।
तर अहिलेसम्म हामीले यति गर्दा पनि हाम्रो अब अहिलेको प्राइम मिनिस्टर हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय सुप्रिम कमान्डर हाम्रो प्रचण्डलाई अहिलेसम्म पनि हामीले भेट्न पाएको छैन।
सुप्रिमो है
न केही हाम्रो सम्बन्धन हुन्थ्यो कि हामीले केही हाम्रो घाइते अपाङ्ग हाम्रो हिजोदेखि गरेका हाम्रो एउटा कुराहरू राखेर हाम्रो केही सम्बन्धन हुन्थ्यो कि भनेर हामीले निरन्तर लागिरहेको छौँ। त्यहाँसम्म भेट्ने हाम्रो माध्यम अहिलेसम्म हुन सकेको छैन। हामीले त्यो भेट्नलाई एक वर्ष भइसक्यो, अहिलेसम्म भेटेको छैन।
18 महिना
हेर्नुहोस्, लगभग 2 वर्ष हुन लाग्यो।
है।
हेर्नुहोस्, सपना बोक्दा बोक्दै सायद यति त जन्मने आमालाई पनि हामीले वेट गरेन होला। हेर्नुहोस्।
हिजो तिनै नेतृत्वहरूको लागि छातीमा गोली थाप्नुभयो तपाईँहरूले, होइन र?
हजुर हजुर हजुर
सर, आज निकै लामो समयपछि भेट भयो र हामी के विगतको कुरा गऱ्यौँ र के वर्तमानको कुरा गऱ्यौँ। यो समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई एकदमै धन्यवाद सर, मनैदेखि।
हजुर, धन्यवाद। टप नेपाल टिभीका हाम्रो सरलाई हामी मुरी धन्यवाद छ।
हजुर हजुर
र अब त्यही हो, हामी अझै निरन्तर सङ्घर्षमा छु।
हजुर
अझै पनि हाम्रो मागहरू, हाम्रो घाइते अपाङ्गका, हाम्रो शहीद परिवारका, विपत्ता परिवारका, हाम्रो पार्टी पङ्क्तिका अब केही रूपमा हाम्रो माग पुऱ्याउनुपर्छ भन्ने निरन्तरता रूपमा हामी लागिरहेको छौँ। अझै पनि हाम्रो पार्टीले गर्छ भन्ने हामीलाई अझै पनि आशा छ, भरोसा छ। अझै पनि यही पार्टीकै आशा भरोसामा बाँचेको हामी एउटा सिपाही हो, होइन।
हजुर
हामी यो सङ्गठनभन्दा बाहिर जान सक्ने स्थिति पनि छैन। हामी मर्दा दिनसम्म हामी माओवादी नै रहनेछौँ र माओवादी रहनेछ हाम्रो यो हृदयदेखि, होइन, हाम्रो छाप नै छैन, होइन।
हजुर
त्यो हुनाले आज हामी घर परिवारभन्दा नि आज हाम्रो 3 पुस्ते आज हाम्रो अमेरिकामा छ, हाम्रो होइन युएनमा छ। हेर्नुहोस्, कुनै न कुनै दिन हामी त्यसम्म पनि हाम्रो यो पार्टीको हाम्रो लगानी छ भने हामीले यो लगानी त हामी बोल्न सक्दैनौँ। तर यो पार्टीका नेतृत्व पङ्क्तिले सही रूपमा निर्णय गर्नुपर्छ। सही रूपमा हाम्रो मभन्दा पनि हाम्रो पुरा सिङ्गो माओवादी समर्थनहरूलाई र विशेष गरेर घाइते अपाङ्गलाई र त्यसमा पनि तपाईँको गरि नसक्ने तपाईँ परजीवी भएर जो बाँचिरहेका घाइते अपाङ्ग छन् नि उहाँलाई विशेष तपाईँको सहुलियत होस्। त्यसपछि घाइते अपाङ्गलाई समयमा उनीहरूको तपाईँको उपचार होस्। आज उपचार गर्न नपाएर वीर हस्पिटलको बेडमा कुहिरहेका छन्, औषधि नपाएर आज कुहिरहेका छन्, हेर्नुहोस् रोडमा हिँडिरहेका छन्। आज कसैले आज गाउँदेखि तपाईँको सहर देखाएको छैनन्, होइन। आज केही कटुवाले माओवादीमा भित्रमा प्रवृत्ति कस्तो छ भने 100%मा आज 2% मान्छेहरू आजको हालिमुहाली छ। त्यो हालिमुहाली नहोस् भनेर हाम्रो नेता पङ्क्ति, हाम्रो नेतागणहरूलाई म सबभन्दा के आग्रह गर्न चाहन्छु भने आज सबैले सपना बोकेर गएका साथीहरूलाई सबैको सम्बन्धन होस्, होइन। आज 2% मात्र राज गर्ने र तपाईँको 98% आज जुन ठाउँबाट थिए, जुन धरतीबाट माथि उठ्न नसक्ने त्यो भुइँ मान्छे भएर बस्ने यो व्यवस्थालाई अझै पनि तपाईँको परिवर्तन गरियोस्, होइन भनेर मैले यो हाम्रो पार्टीका नेतृत्वलाई म सुझाव दिन चाहन्छु।
हजुर हस्, धन्यवाद।